त्यहाँ प्रवचन गरेर त्यहाँको एकजना लामा कस्तो रहेछ भने मलाई साइडबाट भन्यो, त्यहाँको लामाले एउटा लुङ्दर राख्नुलाई बियर एक कार्टुन अनि एउटा के रे के कुखुरा रे ब्रोइलर कुखुराको मासु चाहिन्छ रे त्यो लामालाई। अनि यस्तो हालत छ तपाईँ हाम्रो लामालाई हालत चोरङ्गो मुसम अनि थेल लामा त फ्यालाप त जिन्दाल हालत हरङ मिदलो लुको त जुजालेको थियो हिँड्नु ज्ञानमा लो है। हाम्रो समाज यो स्तरमा छ भनेपछि कति पछाडि होला हामी धर्मको नाममा क्या। अनि पछि भोलिपल्ट त्यो लामा आउँदो रहेछ, मैले दुई दिनमा अनि मलाई यस्तरी नमस्ते गर्छ, लसो गुरु भनेर मलाई के नमस्ते नि यस्तो के छड्के सलाम के लसो गुरु भनेर चाहिँ के म त यस्तो हाँसु उठ्यो, त्यस्तो छ कि। त्यही कारणले चाहिँ त्यो चाहिँ एक ठाउँ मैले पूर्वमा त्यसरी देखेको। त्यस कारणले हाम्रो स्थिति परिस्थिति चाहिँ त्यस्तो हालत त्यस्तो छ। त्यही कारणले हामीले समय अनुसार हामी चल्नुपर्छ कि अहिलेको समय भनेको हिजोको हाम्रो बाजेले गुरुले गरेको जस्तै होइन। अहिले समय मान्छे समय छैन, अहिलेको समय अनुकूल। हिजोको सिटो पाल्दोर 5 पाथीको बनाउँछ भने अब सिटो पाल्दोर आधा किलोको मात्रै बनाउने है। अब त्यो कोन्जी चितीको हिदम चाहिँ अहिले त छोडकरी पनि आएछ, त्यो सेङदोङ र ढकपो त अहिले त्यहीँ टालिदिँदो रहेछ नि ढप्पै। पहिले पहिले हामी भर्खर सुरु हुँदाखेरि त्यो कोन्जी पूजा म सबै बनाउँथेँ त्यो तोर्माहरू के, यतापट्टि ढकपोको यतापट्टि सेङदोङ हो नि त, बिचमा मानिङ साधुई केबु राखेर छवटा यत्रो यत्रो बनाउँथ्यो पहिले पहिले घेवा गर्दा होइन। पूजा गर्दै निमा दावा तापै गुरु रिम्पोछे भनेर कति नाच्यो होइन। अब यत्रो यत्रो थियो कि अब त्यहाँ कति पाथीको त तोर्मै जान्थ्यो कि। तर अहिलेको समय भनेको त्यो होइन, तोर्मा चाहिन्छ तर त्यसलाई हामीले एउटा निरन्तरताको रूपमा त्यसलाई एकदम समयअनुसार त्यसलाई एकदम धेरै ठुलो पनि होइन धेरै सानो पनि होइन, ठिक्कको बनाउने, त्यो हाम्रो कल्चर हो, हाम्रो धर्म हो, त्यसलाई बनाउनुपर्छ। त्यस कारणले चाहिँ अहिले समय अनुकूल चल्नुपर्छ र हप्ता हप्तामा त्यो ससाजना हो, ठिक छ, धनी एकदम घर ठुलै भएको त्यस्तो वैभवशाली चाहिन्छ नै भन्यो भने मात्रै व्यवस्था गर्ने, होइन भने जिन्दको अवस्था हेरेर जिन्दा चाहिँ बिचरा उसको दुईटा त्यहाँ एकजना ट्याक्सी ड्राइभर बालबच्चा सबै हेर्नुपर्नेको घरमा पूजा गर्न जाँदा चाहिँ भोलि 7जना लामा जाने अनि ट्याक्सी भाडा त्यहाँ कुयुन दिने सबै गर्दै त्यसो त टुपी ठाडो हुन्छ 49 दिन हुँदाखेरि त हो कि होइन भन्नु त। यो यथार्थ सत्य हो अहिले काठमाडौँमा हाम्रो, मैले देखेँ कि मलाई एकदम मनभित्रदेखि मलाई यस्तो गाह्रो लाग्छ त्यो हेर्दाखेरि, गर्नु त गऱ्यो बिचरा आफ्नो धर्म भनेर, तर त्यसले त उसलाई त्यो टुपी ठाडो उसलाई त एकदम गाह्रो बनाइदियो नि त। अनि यसरी नै घेवा गर्न थाल्यो भने पछि पछि अनि कुम्लो बोकेर बाउ बाजेकै ठाउँमा गाउँमा गएर गाउँमा कुम्लो बोकेर उल्टो फर्केर जानुपर्छ त्यसपछि। त्यस कारणले कर्मकाण्ड धर्म भने पनि सही ढङ्गले गर्न जानेन भने त्यो पनि फेरि हाम्रो समाज र तपाईँ आफ्नो लागि त्यो राम्रो होइन भन्छ। त्यही कारणले भगवान् बुद्धको आफ्नै सूत्रमा छोइ छोइ सिन्धु माझेन लरियाङ ङेन्सुङ डोवै ग्युजेस भन्छ। यो धर्म पनि धर्मको नियमबद्ध रूपमा गर्न जानेन भने त्यो धर्मले चाहिँ तपाईँलाई नरकमा पतान जाने कर्म बन्छ अरे क्या। ङेन्सुङ डोवै ग्युजे भनेको चाहिँ तिरी नरकमा पतान बन्ने बिजन बन्छ, त्यो बन्दैन त। अब धर्म भनेर घेवा भनेर भैँसी काटेर घेवा गर्न थालेपछि त्यसले नर्क जानेमा पतान गर्छ कि स्वर्ग जान्छ त्यसले अब त्यो हो। त्यस कारणले त्यो चाहिँ धर्म चाहिँ गर्यो तर धर्मै भनेर गर्यो, तर धर्म गर्न जानेन, तरिका जानेन। त्यस कारणले साङ्ग्यले बुद्धले छोइ छोइ सिन्धु माझेन लारियाङ ङेन्सुङ डोवै ग्युजे हुन्छ। त्यस कारणले धर्म धर्मको नियमबद्ध रूपमा गर्न जानेन भने त्यो धर्मले धर्म गरेको जस्तो मात्रै भए पनि तर त्यसले तपाईँले नरकमा नै पतान गराउने छ अरे। त्यस कारणले कति कुरोहरू हामीले धर्म गरेर त धर्म हो भनेर गर्छ, तर त्यो चाहिँ कति गलत प्रथाहरू छ, त्यसलाई चाहिँ हामीले त्यसलाई निर्मूल पार्ने पर्ने हुन्छ। त्यस कारणले अघि भने नि मैले अब लामा मेमेहरूलाई यो स्पेसल प्रशिक्षण भएको कारणले तपाईँहरूले आफ्नो गाउँठाउँमा जिन्दाको स्थिति परिस्थिति हेरेर काम गर्ने, त्यो जिन्दा एकदम अवस्था चाहिँ कमजोरी छ भने त्यही अनुसारको तपाईँहरू लामा पनि दुई तिनजना जाने, धोर्जी डिलबली मिलिहाल्छ नि होइन। धोर्जी डिलबली मजाले गरिदिने, खोरा धुन्डु भनेको एक घन्टामै पूजा हुन्छ त्यो होइन। तपाईँले के अरे छोटकरीमा बन्ने विधिहरू छ नि हाम्रो, छैन त छ नि। त्यो घेवामा 49को दिनमै गरेको दिनभरि नै त्यही छोकै गर्ने त हो नि, हप्ता हप्तामा सबै गर्ने त। तर त्यो तोर्मा बनाएर घेसिङ घेवा गर्नु पर्दैन कि, एउटा भुम्ब चोबुम राखेर त्यो भुम्ब थुजे चेम्बोको चोबुम राखेर जस भुल्दोरहरू कार्दोर मार्दोर चाहिँ सानो सानो बनाइदिने, बरु त्यो भुम्ब एउटा राखेर मजाले गरिदिने नि, 1-2 घन्टामा सक्छ त्यो। तपाईँले धुन्चे बिहान दिउँसो 1-2 बजीतिर गएर झिन्दाको 4 बजीतिर त त्यो दुईजना लामाले धुन्चे गरेर सघाइदिन्छ।
अहिले हाम्रो गुम्बातिर 1 घन्टा गर्छ हामीले खोरा धुनु भन्ने पूजा, खोरा धुनु 1 घन्टामा हुन्छ क्या, 1 घन्टा त्यो। अब त्यसमा पनि रोलमा सिल्डेन बजाएर गर्ने पनि हुन्छ, त्यो बजायो भने चाहिँ 1.5 घन्टा 2 घन्टासम्म लाग्न सक्छ, सबै त्यहीँबाट हुन्छ। त्यही कारणले अब हाम्रो यो अब अलिकति हिजोको गुरुहरूले जे सिकाएको छ त्यही गर्नुपर्छ भन्ने चाहिँ एउटा ऊ छ नि, त्यसले गर्दा चाहिँ त्यो प्रथाहरू छ, त्यसले चाहिँ हामीले छोटकरी गर्नुपर्छ। जस्तै हामी अब धुन्चे गरेको छ अनि थुचे छेम्बो पनि पढ, छिटो पनि पढ, फेरि कोन्जु चुदे पनि सबै चासुमदेखि लिएर छिटोको सबै गएर थुचेमा गएर पनि फेरि तल के अरे थुचेमा नेलुङ चाहिँ गइरहेछ नि हामी अहिले छो गरेर सबै यसरी जान्छ नि होइन अहिले। तर त्यो सबै गर्नु परेन, बरु तपाईँ होइछोक गर्नुहोस्, होइछोक कति सजिलो छ कि जान्नु होइन त? होबामेको छोको कस्तो सजिलो छ त, माथिबाट गयो देवा गयो, देवा गएपछि तल गयो, तपाईँ अब के अरे झ्याङछोमा छोकसम्म गयो, छोकपछि झ्याङछो गएपछि त त्यो त एकछिनमा सक्छ, त्यो 2 घन्टामा सक्छ त्यो। अहिले लो होबाको ए सरल गऱ्यो भने हो कि भन्नु त? बरु अब तपाईँहरू त्यस्तोहरू जान्दैन भने यहाँ नम्गिरहेपछि गुम्बामा कन्ट्याक्ट राख्नुहोस्, हामी सिकाइदिउँला तपाईँहरूले त्यो होइछोक गर्ने हो कि खोरो दोन्डुप गर्ने हो कि तपाईँ कुन छोकाबाट गर्ने, सर्टकट। त्यही कारणले त्यो चाहिँ हामीले अहिले समयअनुसार चल्नुपर्छ लामा मेमेहरू। अब फेरि वनमा आए गुरुजेम 5 बादिलो छिटो पाल्दो सोधो बिसी त जान्दैन, फेरि यत्रै बनाउनु थाल्यो भने त्यो हुँदैन है, ठिक्कको बनाउनु, ठिक्कको ठिक छ। गुम्बामा ढुप्छेन हो भने चाहिँ बनाउनुपर्छ, आफ्नो गुम्बामा हो भने चाहिँ ठुलै बनाउने, गुम्बामा त किन कामै हुँदैन नि, गुम्बामा त पूजा गर्ने तोरो बनाउने कामै त्यो हो, गुम्बाको लामाको चाहिँ त्यो हो। तर झिन्दाको घरको त त्यो अवस्था होइन, त्यस कारणले झिन्दाको घरमा पूजा गर्दा चाहिँ ठिक्कको धेरै सानो पनि ठिक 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 बनाउने हामीले है, त्यो गर्नुपर्छ, स्याप्देन गर्नुपर्छ हामीले। त्यो कारणले चाहिँ त्यसरी हामीले छोटकरी छोटकरी गर्नुपर्छ भनेको है लामा मेमेहरूलाई। अनि लामतुन, त्यही कारणले लामतुन चाहिँ हाम्रो छोएकै सूत्रमा छ। अब ढुक्पा लामतुन भने छैटौँमा चाहिँ अनि हामीले मार्गदर्शन गराउने। लामतुन चाहिँ गरेर चाहिँ अनि के भन्छ त लामाले के भनेर पढ्छ त त्यो बेलामा? लामतुन भनेको बाटो देखाउने, बाटो चाहिँ कसरी देखाउने भन्छ त नि, देने स्यार्की छोक्रोल्न ngonbar gawai singham yo dorje sembe lalsokshu singcho dero kende kyang dorje semdang erme sho भनेर भन्छ। यो के भन्छ एकदम लाया गरेर पढ्छ त्यो बेलामा लामा गुरुहरूले। अब धापाङ हो कि यो धापाङ, धापाङ लब धापाङ लब भन्छ नि। अब धापाङ भने के हो भने अहिले म भनिदिन्छु तपाईँहरूलाई। लामतुन चाहिँ गर्दा बाटो देखाएको, देनी भनेको यो ठाउँदेखि स्यार्की छोक्रोल्न भनेको पूर्व दिशापट्टि चाहिँ ngombar घवै सिंहम भन्ने छ। ngombar घवै सिंहम नेपाल घर हो कि नि सुकवती मारे ngombar घवै स्यार्छोकको चाहिँ ngombar घवै सिंहम छ। त्यो सिंहममा चाहिँ दोर्जे सेम्बा भन्ने एउटा बुद्ध छ, वज्रसत्व बुद्ध र उहाँको लाछोक बस्नुभएको छ। त्यो सिंहछो ngombar घवै के नि त्यहाँ तपाईँ जन्म भएर जानुहोस्, दोर्जे सेमदाङ एर्मेसो वज्र बुद्धसँग बुद्ध वज्रसत्वसँग तपाईँ एक लिङ्ग भएर जानुहोस् है भनेर लामाले स्यार्छोकको सिंहम देखाउँछ, पहिले बाटो देखाउँदा। त्यसपछि के हो त देनी लोही छोरोला। अब दक्षिण दिशापट्टि पनि तपाईँ यदि पूर्व दिशाबाट तपाईँ मुक्ति भएन भने त्यहाँको बुद्धलाई दर्शन पाएन भने अर्को चान्स पनि छ, लोही छोक्रोल्न दक्षिण दिशापट्टि साङ्गे शेर्पो सिंहम हो, त्यो पहेँलो बुद्ध छ। त्यो पहेँलो बुद्धको माध्यम चोम्देन रिन्जुङ लछोक्सु, त्यहाँ चाहिँ रिन्जिन जुग्ने भन्ने साङ्गे बुद्ध छ। त्यो रिन्जिन जुग्नेमा तपाईँ जन्म भएर जानुहोस् है भनेको हो। त्यसै गरी नुपछोक देवाचेङ्गी सिंहम, पश्चिम दिशामा देवाचेङ्गी सिंहम छ, त्यहाँको साङ्गे मार्बल लछोक्सु, त्यहाँ अमिताभ बुद्ध रातो बुद्ध बस्नुभएको छ, तपाईँ त्यहाँ चाहिँ जन्म भएर जानुहोस् है भनेको। होबा मेदाङ एर्मेसो अमिताभ बुद्धमासँग एक भएर जानु। देनी जाङ्गी छोरोन, त्यता पनि तपाईँ पूर्व दक्षिण पश्चिममा पनि तपाईँले बुद्धले दर्शन पायो भने एउटा चान्स छ कि यतापट्टि उत्तर दिशामा पनि एउटा बुद्ध छ। लेरब जोपे सिंहम कर्म सिद्धि भन्ने त्यहाँ चाहिँ सिंहम छ। त्यो कर्म रिगी लछोकमा तपाईँ सिंहछो दोयन डुब्दा एर्मेछो भने दोयन डुब्दा बुद्धसँग एक भएर जाउँछ है भनेर। अनि त्यो पनि भएन, चारवटै सरलो नुब्जाङ पनि पाएन भने अझै पनि एउटा चान्स छ, देनी उइगी छोरोला भनेको बिच भागमा एउटा बुद्ध छ, त्यो बिच भागको निलो बुद्ध तुक्बो कोही बे सिंहम बुद्ध रिगे लजोसो सिंहचो धेरै के भन्छ नम्बर नङ्जे दङ एर्मेसो भने नम्बर नङ्जे भन्ने खल नम्बर नङ्जे ल नेपाली वैरोचन बुद्ध, वैरोचन बुद्ध चाहिँ बसिरहनु भएको छ। त्यो वैरोचन बुद्धको तपाईँ दर्शन भएर जानुहोस् है भन्छ। त्यही गरेर भर्दोको छेउ अनुसार कोही चाहिँ स्यार्छोकको बुद्धलाई दर्शन पाएर ऊ साङ्घेसी गरिसकेको हुन्छ भन्छ, कोही भन्छ नि भर्दोको छेउ अनुसार चाहिँ यो चाहिँ एक हप्तापछि स्यार्सी गर्छ भन्छ कि, एक हप्ता मान्छे बित्छ नि, एक हप्ता कोहीले 2 हप्ता लाग्छ भन्छ यो पञ्चबुद्धहरू आउने, त्यसपछि चाहिँ शिवै ल भनेको चाहिँ शान्तिदेवहरू आउने, त्यसपछि ठोवै ल भनेको चाहिँ शिव शिवजु चानी 42वटा बुद्धहरू शान्त रूप भएको, ठो अङ्गब्जु चप्के भनेको चाहिँ 58वटा एकदम क्रोधी देवता जस्तै महाकालहरू छानातोरी जस्तो रूप भएको त्यस्तोहरू 58 हुन्छ, 58वटा।
शिव शिवचो चानी भनेको 42वटा शान्ति रूप र ठो ngabju चाप्के भनेको 58वटा क्रोधी रूप भएको। यस्तो सिठो भनेको चाहिँ, सिठो भनेको अर्थ के हो त भन्दा चाहिँ लामाहरूले थाहा छ, जिन्दाहरूले थाहा हुन काम लाग्छ। सिठो भनेको अर्थ के हो भने शाब्दिक अर्थ चाहिँ सि भनेको शान्त भनेको, ठो भनेको त ठो अति क्रोधी रूप भएको भने सिठो भन्छ। अनि सिदङ ठो, शिवदङ ठो भने चाहिँ शान्त र क्रान्त, शान्त र रुद्र क्रोधी भनेको यो रूप खास हो। यो सिठोमा चाहिँ कतिवटा हुन्छ भन्दा चाहिँ शिव चाहिँ 42वटा हुन्छ रूप भएको। तपाईँले त्यो सिठो धम्ब रिग्या भने थाङ्गा हुन्छ, त्यो भित्र हेर्नुहोस् सिठो धम्ब रिग्या भने। अनि ठो चाहिँ 58 चाहिँ एकदम डरलाग्दो फेस भएको हुन्छ हो, त्यसलाई सिठो भएको कारण त्यो है हो। त्यस्तो लाहरू स्याहार्सी गर्छ अरे। अनि यसरी चाहिँ पञ्चबुद्धको मार्ग देखाउँछ। यो चाहिँ अब लामतिन्ची गरिरहेको छ है लामाहरूले। धेनी लोइ छोरल न रिवोङ रि फोटङ पोता र फोटङ रिवो ताल थम्ची हो कि रसिला होइन एर्मे गिर्मेछ भनेर एक एक नाम लिन्छ यहाँ, एक एक नाम। यो दिशा सबै पूर्व पश्चिम दक्षिण सबै होइन, छोक्चु भन्छ, छोक के अरे छोक्सी अनि उही गरेर तेङ हो गरेर चाहिँ यसरी चाहिँ उहाँलाई मार्ग देखाएपछि सिङ्चो धेरो के ने ग्याङ चेरे सितङ एर्मेसो भनेर त्यसरी गरे चाहिँ अनि बाटो देखाएपछि अब दुन्बा हेर्नुहोस् है, अब कति हो सातौँ नम्बरमा दुन्बा नाम्से नेसु पर्वानी चित्त विज्ञानलाई बुद्ध भूमिमा पुर्याउनु भने। अघि हामीले छ नि सेकेन्डमा के छ, सेकेन्डमा यो यसको सेकेन्डमा के छ त्यहाँ देखिरहेछ। दोस्रो नम्बर के हो भन्नु सबैजना ठुलो स्वरमा, नेपालीमा के हो त्यो? हो, चित्त विज्ञानलाई बोलाउने है। अब कोही कोहीको भ्रम के हुनसक्छ त भन्दाखेरि अब लामाले त्यो मिन्ज्या जलायो, त्यो अघिको बोलाएर यसलाई जलायो भन्ने जस्तो कोही कोहीले सोच्छ नि, कोही कोहीले त्यो सोचिरह होला, मारेको मान्छेले बोलाएर फेरि जलायो भन्ने त्यो पेपर जलाउँदाखेरि अनि उहाँ गएर रुइरहेको हुन्छ नि, चुमख्राङज्यू है भनेर। त्यो होइन, त्यो अघि दोस्रो नम्बरमा दोस्रो बुदामा बोलाएको नाम्सेलाई त्यो चित्त विज्ञानलाई अब स्थानान्तरण गर्नुपर्छ। नेसु पर भनेको चाहिँ स्थानान्तरण गर्नु। अब स्थान कहाँ हो? बुद्ध भूमिमा पुर्याउने। त्यो बेलामा फेद गर्छ नि लामाहरूले होइन, हो त्यसलाई चाहिँ अनि त्यसको माध्यमबाट दुन्ब नाम्से नेसु पर्व भनेको चाहिँ अनि नाम्से भनेको चाहिँ त्यो मरेको मान्छेको चित्त चाहिँ अनि नेसु ठाउँमा उहाँलाई पुर्याउनु, पर्व भनेको चाहिँ उहाँलाई स्थानान्तरण गराउने। अनि त्यो गराउने बेलामा चाहिँ अनि के हो त धसु झर्ला भनेको छ नि होइन। अनि ओ यहाँ भन्छ त्यो हो छेले देव ख्यो रङ्गी नम्बर सेवा आकर्ब ढिमा मे भच्छु त गिर्ने चल्छेन कि धाफङ्वा तर लामा चेरेसी कि थोकर थिम्बेस ग्यालवे सेसु गिर्ने साङ्गेबे मै बाजु भने चाहिँ यो एकदम इम्पोर्टेन्ट हो। यो दोर्जे लोपेनहरूले अन्तिममा गर्ने यो, त्यो बेला आँखा चिम्म गर्नुपर्छ है, नजाने पनि लामा गते। त्यो बेलामा चाहिँ मनमा चाहिँ उतातिर घरको को को मान्छे सम्झे पनि आँखा चाहिँ चिम गरेर बस्नु, फेरि जिन्दले नपत्याउला। आयो हो छेले देव ख्योराङ्गी भनेको हे फलाना मृतक, तपाईँको नम्बर सेवा तपाईँको चित्त विज्ञान आ रूपी कर्ब एकदम शुद्ध ढिमा मेवा भनेको कुनै गन्ध चिज नभएको चित्त घिर्ने चल्छेन कि धाफङ उतार भनेको धाफङ भन्छ नि। अब धाफङ भनेको के हो थाहा छ? धा र फाङ। धा भनेको के हो त भन्दा धा भनेको धनुषलाई धा भन्छ भोट भाषामा, धनुष नि धनुष तान्छ नि। फाङ भनेको त्यसलाई छोड्नु भनेको के, अनि हाम्रो युज गर्ने धाफङ लाबा धाफङ लाबा भन्छ नि। खास चाहिँ धाफङ भनेको धा भनेको चाहिँ धनु, धनुलाई फाङ भनेको त्यसलाई छोड्नु, त्यसलाई मजाले तानेर हान्नु के मतलब भनेको। मतलब के हो त भन्दा अब त्यो अघि दोस्रो पटक हामीले खुक्सी गरेर बोलाएको चित्तलाई, मृतकको चित्तलाई चाहिँ जसरी यहाँ भनेछ नि चल्छेन कि धाफङ उदर, चल्छेन भनेको अति सिपालु, धनु चलाउने अति सिपालुले उसले कति टाढाको धनु हान्दाखेरि जहाँ निशान लगाएको छ त्यहीँ हान्न सक्छ अरे के भनेको चल्छेन कि धाफङ उदर भनेको त्यो धनुषकार के भन्छ त्यो धनु चलाउनलाई, त्यो धनु चलाउने एकदम सिपालुले जसरी आफ्नो लक्ष्यको बिन्दुमा ठ्याक्कै उसले त्यो धनुको चाहिँ तीर चाहिँ पुऱ्याउ हान्न सक्छ नि, त्यस्तै नै लामा चेरेसिकी थुकर थिम्बे तपाईको मिक्पाबाट तपाईको क्षमताले गुरुले दिएको ज्ञानको अनुसार त्यो मृतकको अघि दोस्रो बुदामा आउनुहोस् है भनेर बोलाएको चित्तलाई अब तपाईँ जानुहोस् है भनेर बिदा गरेको। अब यो चाहिँ कहाँ जान्छ भन्छ, अब होबमे हो कि थुछेम हो कि कहाँ हो, अब थुकर थिम्बे गेलवे सेसु ग्योने सङ्गेबेमा बज्यो भने अनि जसरी धाफङ जसरी पठाएको छ त्यसरी नै लामा चेरेसीको थुकर थिम्बे गेलवे सेसु ग्योने सङ्गेबेमा बज्यो अनि ऊ चाहिँ बुद्धत्व प्राप्त गर्यो भनेर चाहिँ त्यो बेलामा लामाले फेद गरेर त्यो गर्छ है। त्यो गरिसकेपछि अनि त्यसपछि मात्रै त्यो अघि बोलाएको चित्त छ नि, हामीले सेकेन्डमा बोलायो नि होइन, निपामा निपा हामीले के अरे निपा नम्सी खुक्पा होइन, नम्सी खुक्पा हो, त्यो दोस्रो पटक बोलाएको नम्सेलाई अब सातौँ नम्बरमा के गर्छ त भन्दा चाहिँ अब त्यसलाई अब बुद्ध भूमिमा पुर्याउने काम गर्छ सातौँ बुद्धले। अनि उहाँले जब फोह गरेर फेद गरेर सङ्घीयको ठाउँमा पठाइसकेपछि अब त्यहाँ उसको चित्त आत्मा छ त त्यहाँ पेपरमा छैन नि। अब के आउँछ त अन्तिममा गएर यो के छ आठौँमा घेपा मिङजङ सेक्पा नि भनेर लिएर आएछ त्यहाँ मैले होइन। आठौँमा के अरे मिन्जङ सेक्पा, मिन्जङ भनेको त्यो पेपर भनेको त्यो अघि थियो नि त्यो पेपर, मिङ भनेको नाम हो कि नाम, मिन्जङ भनेको शोधन, नाम शोधन भनेको त्यो, मिन्जङ सेक्पा भनेको अब सेक्पा भनेको जलाउनु भनेको हो। त्यो अघि मिन्जङ पेपर हामीले 3 दिनमा बनाएको, हप्तामा बनाएको त्यो मिन्जङ पेपरलाई जुन चाहिँ नाम लेखेको छ त्यो नामलाई चाहिँ अन्तिममा चाहिँ के हो त घेपा मिन्जङ सेक्पा नि भनेको चाहिँ। अनि आठौँमा जब त्यो नामसेलाई निसु बुद्ध भूमिमा त्यो मृतकको चित्तलाई पठाइसकेपछि अब के छ त बाँकी त्यहाँ जब नाम र पेपर मात्रै त हो नि होइन। अनि त्यसपछि चाहिँ अनि त्यो मिङ पनि अनि मार्मे के अरे समातेर आफ्नो अब होइछोको छुट्टै छ, अब यहाँ थुजेमा छुट्टै छ, घोङ्सी छेदे रेगे बो कुन्सी नम्से थपगुङ धो सुगे फुम्ब याम्सी ल छुइँ गेसे मेबरो तिमो गेजो केमर्सो भनेर लामाले पम्बर समातेर अथवा कोहीले मार्मिनले समातेर चाहिँ अनि अन्तिममा चाहिँ अनि ङाकहरू धेरै हुन्छ। त्यो चाहिँ कोहीले चाहिँ त्यो मिन्जङ पेपरमै लेखेको हुन्छ त्यो मन्त्रहरू सबै, अनि कोही चाहिँ यहीँ हुन्छ होइन। नम्बर नत्र अब यहाँ चाहिँ सुङ्रिङहरू धेरै पढ्नुपर्छ होइन। खोरो ग्याजो केम्बर सो गरेर चाहिँ अनि नम्बर त्राय नम कम गर्ने होइन, के अरे मिठोको सुङहरू, चेरिसीको सुङहरू, मणिहरू होइन, ओम पेमे पेमे पेम सम्म महासुखते गजन्तु स्व ओम अग्नि ज्वाला राम भनेर चाहिँ अनि यहाँ चाहिँ जलाउँछ। अब त्यो फरक फरक छ छोका अनुसारकै। अनि जलाएर चाहिँ अनि अन्तिममा चाहिँ अनि मिन्जङ त्यो पेपर पनि जलाउने काम गर्छ। हो त्यो बेलामा चाहिँ, त्यो बेलामा त्यो नाम्सी जलाएको होइन, फेरि त्यो बेलामा उहाँ गएर हुन्छ नि कोही कोही जिन्दाहरू, त्यो नाम्सी जलाएको होइन, त्यो बेलामा चाहिँ उसको नाम जलाएको पेपर नाम है। अनि जलाएर अनि अन्तिममा अनि यहाँ चाहिँ के राखेको छ भने चाहिँ ट्रेका त्रिका दुख निरीय असुर देव पापम सर्व विशुद्धे स्वाहा भनेर चाहिँ अनि त्यो बेलामा चाहिँ अनि जलाइसकेपछि अनि त्यो खरानी हुन्छ, त्यो खरानी अनि भुम्बाको लेबुम होइन, चोबुम ल्याएर मजाले लेबुमले हाल्छ कहिले। अनि हालिसकेपछि अनि त्यसपछि त्यसमा चाहिँ झेमा भनेको चाहिँ बालुवा हुन्छ नि, त्यो हामीले त्यो नाक के अरे फुकेको राखेको हुन्छ नि अघि नै हामीले छोको गर्दाखेरि कुन छोको गरेको छ, मनी ओम थुइचम्बो हो कि होबाको हो कि, अनि होबाको भने नम्रत्रय ओम कम के अरे हामीले त्यो एउटा सुङ्रिङ पर्छ नि त्यो बेलामा धेपा गर्छ नि हामीले, नम्रत्रय नमो भगवते अमिताभाय तथागत अरते सम्य सम्य ओम अमित अमित तत्व अमित समय अमित विज्ञान अमित गमिनी गगन गिरि गिरि स्वर क्लेश जयम गरी स्व भनेर हामीले पढ्ने बेला त्यो सुङ्री पढ्ने बेला यसरी फुक्न लाउँछ नि त्यो झेमा हो, त्यो चाहिँ अनि यहाँ त्यो बेला हाल्नुपर्छ। त्यो जब खरानीलाई पानी ठुइले पानी भयो त्यसमाथि झेमा हालेर अनि अन्तिममा अब छाचा कुरा है। अब यो भयो है यसरी। अनि मिन्जङ सेक्पा भनेर चाहिँ अनि आठौँमा चाहिँ यसरी मिन्जङ सेक्सी गरेर अनि हाम्रो घेवा सम्पन्न हुन्छ। यति हो घेवा भनेको, अरू छैन। अरू हामीले गर्ने यस्ता के के पूजाहरू सबै त्यो चाहिँ सोनम साक्षी गरेको, सोनम भनेको त्यो मृतकलाई राम्रो होस् भनेर पुण्य सञ्चयको लागि गरेको कि हामीले होइन। गुरु रिम्पोछेको पूजा गरेर अर्को के के सिठो दम्बारीको सबै आमामा 3 दिनसम्म मार्मे छोक मार्मे सबै गरेको चाहिँ उहाँले पुण्य होस् भनेर त्यो पुण्य सञ्चय गरेर। तर घेवा चाहिँ यति मात्रै हो, घेवा धेरै हुँदैन। यो नेलुङ छोका चाहिँ छोटकरी छोटकरी हुन्छ। मेन यो चाहिँ जसरी पनि गर्नुपर्ने हुन्छ। अरूहरू चाहिँ हामीले होपक मात्रै गरे पनि सर्लक्क होपक मात्रै गरे पनि हुन्छ, थुचेमा गरे पनि थुचेमा सर्लक्क गऱ्यो भने त पुरै दुनियाँ डिमान्ड गरेर पर्दैन नि हामी लामा मेमीहरूले के है। त्यसरी गर्दा एकदम राम्रो छ। त्यसै गरी अनि यसरी मिन्जाङ सेक्सी गरेर अन्तिममा त्यो खरानी चाहिँ अनि हामीले के गर्छ त, अनि त्यसपछि त्यसलाई त्यो अघि पानीले जलाएपछि अनि त्यसलाई चाहिँ के गर्छ त भने चाहिँ अनि यहाँ अन्तिममा के भनेको छ त भन्दा चाहिँ छातेन ल घेक टे ठुइ दङ झिलप झ भनेको छ। अनि छाचा धप्सी गर्छ, छाचा बनायो, त्यो छाचालाई पनि घेक गर्नुपर्छ, त्यसलाई शुद्धिकरण गर्नुपर्छ, ठुइ गर्नुपर्छ, यत्तिकै हुँदैन भन्छ। ठुइ झिलप झ त्यसलाई चाहिँ शुद्धि गराउनु भनेको छ है। छोक छुइ झुक छोक, अब छोकहरू होइन, त्यो अब छोक अलिकति जानु, त्यसपछि गएर चाहिँ अनि यो पनि कसले भनेको त, यो अहिले मैले भनिरहेको यो कसले गर्नुभएको भन्दा चाहिँ कोङबु भु छुतेरकी लाखङने ngakछक हुनक मेबरकी साप्तेरले चेन्डन भयो भनेको। यो पनि तेरो हो। यो तेर कसले निकालेको त, यो अहिले भनिरहेको यो कसले कसको हो तेरो यो भनेको चाहिँ ngakछक हुनक मेबर भनेको चाहिँ साङछेन हो, झछुन निङबोको साङछेन, झछुन निङबोको छि छेन छि मिङ नाङ्गी मिङ साङवै मिङ भन्ने हुन्छ तिनवटा। झछुन निङबो भने हिजो भन्नुभयो नि छि छेन होइन, लेठो लिङबा उर्केन लेठो लिङबो भन्छ नि, नाङ्गी छेन झछुन निङबो साङवै छेन ngakछक हुन मेबर यसो हुन्छ। अनि यहाँ लेखेको छ नि यो तेर कसले निकाल्यो भन्दा चाहिँ कोङ्बो भन्ने ठाउँबाट छुतेरबाट निकालेको छ। यो जलनिधि रहेछ, जलनिधि हो, छुतेर सातेर भन्नेहरू हुन्छ, यस्तो तेरहरू धेरै हुन्छ। यो चाहिँ छुलतेर, अब यो पानीको छटाङ पानी आउने ठाउँमा त्यो तेरमा राखेको रहेछ कि त्यहाँबाट चाहिँ ngakछक हुनक मेबर भने चाहिँ हाम्रो झछुन निङबोले नै यो तेरबाट चाहिँ उहाँले चेन्जेन गर्नुभएको, उहाँले निकाल्नु भएको भनेर चाहिँ यो छोएको पछाडिबाट लेखेको छ है। अनि यहाँबाट चाहिँ आज किन भन्दा हाम्रो गाउँघरमा यो छोएबाट धेरैले घेवा घेदुन गरेर हुन्छ, तर गर्ने विधि चाहिँ त्यो है। अब।